मेरो रेकर्ड भएको छ छैन थाहा छैन।
वैजयजी
ल अनि
माताजी, अनि आँखा कहिलेकाहीँ तिनवटा चार तिन आँखा नै हुन्छ नि माथि, आँखा माथि एउटा त्यो।
ए हो, आँखा चस्मा लगाएको छ, आँखा माथिबाट हेर्छ, त्यस्ता मान्छे जासुसी र कुराउटेको नम्बर 1। ल हेर्नु, मिठो बोलेर बाबा नानी सानो तिमीलाई त भोक लाग्यो होला, नानी अब खाऊ, बाबा के गर्दैछौ भनेर बोल्ने मान्छे त कुराउटेको नम्बर 1, भङ्जा 1 नम्बर, घर झगडा लाउनेमा 2 नम्बर।
कस्तो मान्छेले कुरो उठेको, कुरो उठेको के भन्छ लक्षण?
हेर्नु होला, चिने मैले। अनि आँखा कुइरा लेडिजहरू बाठा हुन्छन्, बहादुरी हुन्छन्, केटा मान्छे जस्तै बेहोरा हुन्छ, उनीहरू अहम भावना हुन्छ, जिद्दी खालका हुन्छन्, आफ्नो काम गर्नै पर्ने, जित्नै पर्ने, मिच्नै पर्ने मिचा प्रवृत्ति हुन्छ, तर भाग्यशाली नै हुन्छन्, त्यति साह्रो अभागी भने हुँदैनन्। अब दाँत छिचडा बिचमा दाँत छिचडा परेको छ भने केटी मान्छे बाठी, चलाक, सेल्फ डिपेन्डेन्ट, पैसा पनि हुन्छ, गोजी रितो हुँदैन। अब अर्को कुरा यहाँनिर यस्तो छ, यो गाला उठेर यत्रो छ, मोटाउँदा उठ्ने होइन, दुब्लाउँदा पनि यो उठेको छ, ठुलो छ, एकदम बाक्लो छ भने यस्तो भएकी केटी बिहे गर्नु होला। यहाँ हुन्छ नि यस्तो आएको, त्यो केटी घरमा गुड लक हो। त्यस्तो बुहारी घरमा भित्राउनु भयो भने तपाईँको घरमा पैसै पैसा भित्रियो, राम्रै राम्रो भयो। हात साना भएकी केटी बिहे गर्नु, खुट्टा साना भएकी केटी बिहे गर्नु। मेरा पनि खुट्टा पो देखाइने त हौ, होइन, अहिले नदेखाउँ।
कस्ता केटी मान्छेले पैसा जोगाउँछन् माताजी?
अनि पैताला साना भएकी, हात साना भएकी, नङ साना भएकी केटी विवाह गर्नु। अब ठुल्ठुला नङ भएका केटा मान्छेलाई राम्रो हो, ठुला नङ भएको राम्रो होइन। नङ छ तर नङमा अलिकति सेतो सेतो भाग आएको छ भने प्रमोसन हुन आँटेको छ भने प्रमोसन हुन्छ है। नङ यहाँ बिचमा फुलो प्रमोसन हुन्छ, पैसा वृद्धि हुन्छ, केही जग्गा जमिन जोड्दै हुनुहुन्छ, केही जोडजाम हुन्छ भनेर सम्झिनु होला। यो नङ फुलो सेतो भाग आयो, मेरो पनि आयो, केही हुँदैछ कि क्या हो मेरो? ल खुट्टा यस्तो यो बिचमा सेतो आयो भने अब ताम्रो वर्ण सेतो हुन्छ, यो सेतो छ भने त्यसले दुःख पाउनुपर्छ, रातो रातो आउँछ नि पैसाको दुःख हुँदैन, यहाँ थित्ता रातो आउन पर्यो, त्यस्ता खालका कुराहरू हुन्छन्।
हात खुट्टा कि हातको
यो नङ कालो हुँदै गयो भने पेटको रोग लाग्यो भनेर सम्झिनु होला। तपाईँलाई पाठेघर सम्बन्धी, पेट सम्बन्धी, आन्द्रा सम्बन्धी केही समस्या छ भन्नु होला, डक्टर कहाँ जानु होला। अब तपाईँको हातको कुरा आयो, हत्केला यसो गर्दाखेरि पानी अड्किन्छ भने यी मेरो हेर्नु न कति खाल्टो छ, यसो फोटो आँखा लाग्छ मान्छेको। अब यस्तो हुँदाखेरि पानी अडिन्छ, एकदमै राम्रो। हातभित्र जौ, त्रिशुल, माछा, मत्स्य प्रकार पैसाको जस्तो खलो, जग्गाको नक्सा जस्तो देखिन्छ भने बहुतै राम्रो। जतिवटा माछा छन् त्यति भाग्य, हात्ती भएको त झनै राम्रो। मेरो पैतालामा पनि छ, हत्केलामा पनि छ। पैतालामा खुट्टामा कोठी भएको हिँडिराख्नुपर्छ, एक ठाउँमा बसाउँदैन, त्यसले धेरैतिर कुदाउँछ।
विश्व भ्रमण।
मेरो छ हिँडिराखेँ। अनि जन्मिँदाको दाग रातो कालो छ, अनुहार कति नराम्रो छि, यस्तो बिहे नगरौँ, यो केटो ठिक लागेन मलाई, अनुहारमा दागी रहेछ, यो केटी ठिक लागेन, लक्षण पनि देखेन नभन्नु होला, 100% लक्षण हो, त्यो अलौकिक शक्ति प्राप्त हुन्छ। मेरो यो देब्रे साइडमा छ, बाघको जस्तो चिन्ह छ, एकदम रातो, कुरा नगर्नु।
जन्म चिन्ह चाहिँ कस्तो हुनु पर्यो अरे?
हजुर, अलौकिक शक्ति मैले जति पनि मेरो दाग भएका तिनीहरू अलौकिक शक्ति नै प्राप्त छ, तिनले बोलेको पुग्छ। एउटा म भइहालेँ, अरू मेरा साथीहरू छन्, एउटा भाइ देख्छु भने होइन साँच्चै पुगेको छ, तिनीहरूको जिन्दगी पनि राम्रो छ, त्यो लक्की हो। त्यस्ता मान्छे बिहे नगर्ने भनेर नसोच्नु। अब आँखा साना भएका, चिम्रा आँखा भएका, ठुलो नाक भएका केटी बिहे नगर्नु, ठुलो नाक भएको केटो राम्रो। अब केटातिर जाउँ, केटाको चौडा
होइन, केटीतिरै जाउँ। एउटा कुरो जस्तै केटीको कसैको पछाडि हिँड्दा हिप यत्रो ठुलो हुन्छ, कसैको सानो हुन्छ।
एकदमै नराम्रो दाजु, एकदमै अलक्षिणी हो, त्यस्ता मान्छे छिटै विधवा बन्छन्।
हो, त्यो हिप ठुलो कस्तो भन्नाले चाहिँ ठुलो
त्यो पछाडिको त्यो हिप चाक पछाडिको माथि होइन, अब नेपालीमै भनौँ न होइन, अब त्यो हिप के भन्छ होइन त्यसलाई, अब त्यो पछाडि एकदम हल्लाउँदै हिँड्छ नि, त्यस्तो केटी छिट्टै विधवा बन्छ।
ठुलो त्यो ठुलो
त्यो हल्लाउँदै पछाडि एकदम चाक हुन्छ नि त्यस्तो होइन, एकदम यत्रो देखिन्छ नि, त्यो जति नराम्रो अरू केही होइन।
ए हो,
त्यो अब त्यस्तो छ भने हल्लाउँदै नहिँड, बानी सुधार। अनि ठिनिक ठिनिक गर्दै केटी मान्छेको यो छाती अघि अघि सार्दै, आफ्नो ज्यान खुट्टा हिँडेको छैन, छाती चाहिँ अघि अघि सार्दै हस्याङ फस्याङ गर्छ, हतार गर्छ भने त्यो मान्छे पनि जिन्दगी लामो राम्रो हुँदैन। मैले धेरैको देखेको छु, मैले मेरै साथीभाइको पनि देखेको छु, त्यो बानी सुधार्छन् भने उनीहरूकै जिन्दगीमा राम्रो लक्षण पर्ला।
हिप सानो हुन पर्यो लक्षणको मान्छेको।
हजुर हजुर, त्यो सानो हुनु पर्यो। अनि ब्रेस्टको कुरा गर्दाखेरि छाती, अब छाती केटी मान्छेको छाती भनौँ न होइन, ब्रेस्ट स्तन सानो होइन, ठुलो स्तन भएको भाग्यमानी एकदमै लकी। तिनीहरू एकदम अथाह पैसा कमाउँछन्, तिनीहरूको नोकर चाकर हुन्छन्, तिनीहरू खतरा भलाद्मी हुन्छन्, कारमा हिँड्छन्, गाडी घोडा हुन्छ, ठुलो स्तन ब्रेस्ट भएको एकदमै राम्रो। अब सानो स्तन भएका मान्छेहरू दुःख गर्नुपर्छ, धेरै मिहिनेत, सन्तानहरू रोगी बन्छन्। सानो स्तन भएका मानिसहरू अलिकति हलो कोदालो खनिराख्नुपर्ने, कुटो कोदालो लगाइराख्नुपर्ने, हँसिया पात कुटे कोदालो, यसो विचार गर्नु होला बाहिर अरूको पनि, मैले अरू भन्नै पर्दैन। अनि तपाईँको चाहिँ गालामा डिम्पल, डिम्पल बस्यो भने तपाईँको त्यसको गाडी हुन्छ, ए रिच मेन बन्छ होइन। त्यो लेडी होस् कि पुरुष होस्, पुरुष भए दाहिने गालामा डिम्पल राम्रो, केटा भए केटी भए देब्रे गालामा, देब्रे साइडमा डिम्पल भएको मान्छेको घर हुन्छ, दुई चारवटा घर हुन्छन्, भाडामा लाएर खान सक्छ, ब्याङ्किङमा पैसा पनि हुन्छ। त्यो डिम्पल बसेको चाहिँ बहुत राम्रो, हाँस्दा देखिन्छ नि, ऊ सुन्दरी पनि त्यत्तिकै, उसलाई जे लाए पनि सुहाइहाल्ने, एकदमै राम्रो हजुर। त्यो चाहिँ बहुत बहुत राम्रो। अब टाउको सानो भएको राम्रो। अब कहिलेकाहीँ टाउको सर्प जस्तो आकार हुन्छ, मेरो पनि लामो लामो टाइपको आकार छ, त्यो त राम्रो। गोलो टाउको भएको मान्छेले दुःख धेरै भोग्न पर्छ। गोलो टाउको भएको मान्छे हेर्नु त एकदम दुःख छ तिनीहरूलाई, विचार गर्नु होला। अब के ठुलो डरलाग्दो टाउको राम्रो होइन, घन्टाउके, यो घन्टाउकेको बुद्धि पनि हुँदैन। घन्टाउके कत्रो घन जत्रो टाउको तँलाई हान्दिम भन्थे मास्टरहरूले के कोही कोही। ती घन्टाउके भएका केटाहरू पढ्नै अल्छी गर्थे, सधैँ फेल हुन्थे, 5वटा विषय लाउँथे। ती अहिले कहाँ छन् मेरा ती बच्चा देखाएका साथीहरू, कलेज पढ्दा कहाँ गए थाहा छैन, ती घन्टाउकेहरू कता छन्। अब सानसाना टाउका भएका ठिक्कका मिल्दो, तपाईँहरूका जस्ता टाउको भएको राम्रो। अब निधार खोइलिएर फेरि पर तालु खोइलेर पर गएको छ भने त्यो मान्छे भ्रष्टाचारी हुन्छ नि फेरि।
हो र?
निधार पर खोइलेर पर गएको गएको गएछ। अब केही चाहिँ रोगले पनि तालु खोइलिन्छ, त्यो चाहिँ डक्टरसँग सल्लाह लिने, त्यो चाहिँ बुझ्ने। अब तपाईँहरूलाई निन्द्रा लागेन भने दिदीबहिनीहरूलाई अहिले स्त्री सम्बन्धी जस्तो महिनावारी सुक्ने बेलामा मेनोपोज हो कि के भन्छ क्यार है, मलाई थाहा भएन। 40 कटेपछि अब भोलि मलाई पनि यो समस्या आउन सक्छ, तपाईँहरूलाई पनि यो समस्या छ भने एउटा काम गर्नु होला।
निद्रा नलाग्यो भने,
निन्द्रा लागेन भने योसँगै टिप्स थोरै त्यो पनि जोडिदिउँ न, धेरै कुरा त म टिप्स यो टिकटकमा भन्छु कि म, तपाईँले मेरो राखेर भिडियो बनाएर राखिदिँदा हुन्छ, म टिकटकमै भन्छु, यहाँ आउनै पर्दैन क्या अन्तर्वार्ता लिन नि यो सबै कुरा। अब तपाईँले त्यो ऊ हुन्छ नि, ऊ के अरे ल्वाङलाई भिजाउने, 4-5वटा ल्वाङ भिजाउने, हजुर भिजाउने रातभरि पखालेर, त्यसपछि त्यो ल्वाङ पनि सहित पकाउने, त्यसपछि खाली पेटमा खाने, त्यो 15-20 दिन खानु होला चट्टै।
निन्द्रा लागेन भने?
निन्द्रा पनि लाग्यो, अनुहारलाई पनि राम्रो, चमक पनि।
निद्रा
मैले अहिले त्यही गर्दैछु, मलाई निन्द्रा लाग्दैन थियो के केही महिनादेखि समस्यामा थिएँ, त्यही भएर दुब्लो पनि देख्नुभयो नि त होइन।
अब जस्तै भगवानलाई कुन औँलाले चाहिँ पूजा गर्ने, टीका लगाइदिने भन्ने कुरा हुन्छ नि माता।
अब कतिजनाले चोर अम्लो पनि प्रयोग गर्नुहुन्छ।
हो।
अब यसले यसरी गर्न सक्नुभयो, अब भगवान्लाई प्राय गरेर यो औँलाले गर्ने गरिन्छ होइन। अब कतिपय विधिहरू यसले पनि गर्ने गरिन्छ पितृहरूको नाममा भनेर धेरैजना छन्, कान्छी औँला बाहेक सबै औँला चल्छन्, सबै औँला गर्न सक्यो। आफूले आफूलाई यसरी यसरी टिको नलाउनु, यसरी टिको लाउने बानी छ, यसरी हुँदैन, यसरी हुँदैन भगवान्लाई पनि त्यो चाहिँ लो पारे जस्तो क्या, इस तँलाई भने जस्तो क्या, खान्छस् त ला भन्छन् नि होइन, त्यस्ता त्यस्ता गर्ने समाजमा देख्नु भएको छ नि। यसो नगर्नु क्या, यसो गर्ने नै होइन। तेल लाउँदा पनि यसरी लाउने, यसरी लाउने होइन, यसरी लाउने त्यो हो के। कपालमा पनि मालिस गर्दा पनि यता तान्ने होइन, उँभो लाउने। खुट्टामा पनि मालिस गर्दा उँधोबाट उँभो लिएर आउने, बुझ्नुभयो? यो कुराहरू ख्याल गर्नु होला आफूले आफूले। यो यसरी अब भगवान्लाई स्पेसल यसले पनि प्रयोग हुन्छ, यो पनि पितृहरू यसले गर्नुहुन्छ, यो औँलाले पनि ठिकै छ।
पितृलाई
अब चोर औँलो भन्ने हुन्छ कतिपयको, अब देब्रे अब तपाईँको होइन, यसले पनि गर्न सकियो, यसले पनि कान्छी औँलो बाहेक सबैले गर्न सकियो, तर यो औँलो प्राय धेरैले प्रयोग चाहिँ गर्दा रहेछन्, खासै फरक त नपर्ला, अरू औँला त तिनवटा औँला त गर्न सकियो।
चोर औँलाले पितृलाई
अनि तपाईँले खाना खाँदा, तपाईँहरूकैमा हो कि कसलाई हो भिडियो, खाना खाँदा गर्छन् क्या यो औँलो चाहिँ, यो दुईटा औँलो अथवा एउटा औँलो चाहिँ बाहिरै हुन्छ। यो जति अलचिनी केही हुँदैन, त्यसको गोजीमा एक रुपियाँ पैसा हुँदैन, त्यसले कुकुरले नपाएको दुःख पाउँछ। यो औँला सबै हाल्नुहोस् कि भित्र। अनि भात खाँदा बजाउँदै खाने हुन्छ क्या, मुख बजाउँदै चलन छ त्यस्तो, त्यो मुख बजाउँदै खाने पनि अलचिनी, त्यस्ता मान्छे त मुखै हेर्न सक्दिनँ म त।
छैन हाम्रो।
मुख बजाउने के पुरै बाहिरै आउँछ भात खाएको, जब भात खाँदा चबाएको छ क्या फेरि, किन भात पकाएको के त, चबाउने त ढुङ्गा चबाउने हो नि त, मुला चबाउने हो, स्याउ चबाउने हो, कसो हो काँक्रो चबाउने हो। अनि भात कति साह्रो चबायो त, 3-4 सिटी लाएर भात पकायो भने चबाउनु पर्छ मर्ने गरी। यो कुरालाई ख्याल गर्नु होला, खाँदा विचार पुर्याउनु होला।